सडकसँगै बदलिँदै दमक 3 पूर्वाधारको यात्रामा कहाँ पुग्यो गाउँ, अब के छ बाँकी? दमक नगरपालिका वार्ड नम्बर 3 को दुधे मार्गमा पुग्ने जो कोहीलाई अहिले एउटा कुरा सहजै महसुस हुन्छ, यो ठाउँ केही वर्ष अघिको जस्तो छैन। एक समय थियो हिलो, धुलो अनि असुविधाको पर्याय बनेको यो क्षेत्र अहिले बिस्तारै परिवर्तनको यात्रामा अघि बढिरहेको छ। सडक बनिरहेका छन्, ड्रेन निर्माण हुँदैछन्, बक्स कलभर्ट थपिँदैछन् अनि वर्षौंदेखि नागरिकले भोग्दै आएका साना तर दैनिक जीवनसँग जोडिएका समस्या क्रमशः समाधानतर्फ अघि बढिरहेका छन्। स्थानीय बासिन्दाहरूलाई अझै पनि ती दिनहरू झलझली आइरहेको छ जब वर्षा लाग्ने बित्तिकै सडक हिलाम्मे हुन्थ्यो, बाटोमा हिँड्दा जुत्ता हातमा बोकेर जानुपर्ने, पाइन्ट सुर्केर हिँड्नुपर्ने बाध्यता सामान्य जस्तै बनेको थियो। विद्यालय जाने विद्यार्थी, बजार पुग्ने सर्वसाधारण अनि खेतबारी गर्ने किसान सबैले एउटै समस्या भोग्दै आएका थिए। तर अहिले दुधे मार्गको दृश्य फेरिन थालेको छ। पारुहाङ चोकदेखि ढुङ्गेसम्म उच्च स्तरीय ग्राभेल सडक निर्माण गरिएको छ। सडकको दुवै किनारामा पानीको निकासका लागि ड्रेन निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। स्थानीयवासी किसान पाण्डेका अनुसार सडक निर्माणसँगै ड्रेन पनि व्यवस्थित बनेपछि वर्षाको समयमा आवतजावत अझ सहज हुने अपेक्षा गरिएको छ। सडक मात्रै बनाएर पुग्दैन, पानीको निकास व्यवस्थापन पनि उत्तिकै आवश्यक छ। उहाँ भन्नुहुन्छ, ड्रेन बनेपछि मात्रै सडक टिकाउ हुन्छ र वर्षामा हिँड्न सहज हुनेछ।
पारुहाङ चोकदेखि लिएर माथि ढुङ्गेसम्म यो सडकको हैन निर्माण कार्यक्रम ड्रेनको भइरहेको छ। अब फेरि उता पूर्वतर्फ जाँदैछ। यहाँबाट मेरो बुझाइमा चाहिँ यहाँनिर यतिको विकास चाहिँ अरूतिर पनि मैले गएर हेर्छु ठाउँ ठाउँ होइन, तर अरूतिर भन्दाखेरि अलिकति यो एरियामा चाहिँ धेरै नै अघि बढे जस्तो लाग्यो। किनभने खानेपानीको सिँचाइको योजना पनि त्यस्तै ल्याउनु भएको छ, करोडौँ करोडौँको योजनाहरू भइरहेछ होइन। यहाँको बासिन्दाहरूलाई यहाँभन्दा सहज चाहिँ हुने चाहिँ मैले साह्रै देखिनँ होइन, सबैभन्दा धेरै नै सहज छ नि यहाँनिर।
दुधे मार्गमा भइरहेको यो काम कुनै एकल योजना होइन। सडक, ड्रेन तथा लकिङ टायल निर्माण लगायतका विभिन्न योजनालाई एकीकृत गरेर करिब 67 लाख रुपैयाँको लागतमा ठेक्का व्यवस्थापन गरिएको छ। अधिकांश काम सम्पन्न भइसकेका छन् भने केही योजना सम्पन्नताको अन्तिम चरणमा पुगेका छन्। वडा अध्यक्ष नवीन बरालका अनुसार साना साना योजनालाई छुट्टा छुट्टै सञ्चालन गर्दा लागत र समय दुवै बढी लाग्ने भएकोले एकमुष्ट ठेक्का प्रणाली मार्फत धेरै योजनालाई एकैपटक अघि बढाइएको हो। यसले बजेटको प्रभावकारी उपयोग मात्रै नभई विकासको गति पनि बढाएको छ।
यसलाई चाहिँ गत वर्षको हाम्रो पूर्वाधार अन्तर्गतको बजेटले चाहिँ हामीले 94 लाखको ठेक्का निकालेका थियौँ र त्यसको ठेक्का गर्ने क्रममा चाहिँ यो चाहिँ लगभग 67 लाखमा ठेक्का परेको छ। यो दुधे मार्ग 1700 मिटर यसको प्लम वाल दुईतिर निर्माण हुन्छ भने सँगसँगै तपाईँको आमचोक स्वास्थ्य चौकीको लकिङ टायल टाली लगायतको काम पनि यही ठेक्का अन्तर्गत छ र रणदोज मार्ग भन्छ, त्यो रणदोज मार्गमा पनि plumb wall plus locking tile र सँगसँगै तपाईँको चाहिँ के अरे तल दाबगाछीमा चाहिँ ग्राभेलको काम, त्यसै गरी सिगदेल मार्गमा ग्राभेलको काम यही ठेक्का अन्तर्गतबाट चाहिँ काम भइरहेछ।
दुधे मार्ग मात्र होइन, दमक 3का अन्य भित्री सडकहरू पनि अहिले स्तर उन्नतिको प्रक्रियामा छन्। हिमाली चुलाचुली मार्ग त्यसको अर्को उदाहरण हो। केही वर्ष अघि हिँड्नै मुस्किल मानिने यो सडक अहिले उच्च स्तरीय ग्राभेल सडकमा रूपान्तरण हुँदैछ। सडकसँगै पक्की ड्रेन निर्माण भइरहेका छन्। स्थानीय बासिन्दा ओम प्रकाश बुढाथोकीले सडक निर्माणले गाउँको दैनिक जीवनमै ठूलो परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुहुन्छ। उहाँका अनुसार सडक सुधारसँगै विद्यालय, स्वास्थ्य संस्था, बजार तथा कृषि उत्पादनको ढुवानीमा सहजता आउनेछ।
विशेष गरेर त बाटो अब राम्रो हुँदाखेरि सबै यहाँका उपभोक्तालाई राम्रो हुने हो। अब सम्भवतः सम्पन्न भयो भने र यसको पुरै कार्यहरू सकिएपछि यहाँको उपभोक्ता, यहाँका स्थानीयहरू सबै खुसी नै हुन्छन्।
पूर्वाधार विकासको अर्को महत्त्वपूर्ण पक्ष हो बक्स कलभर्ट निर्माण। दमक 3 का विभिन्न स्थानमा अहिले बक्स कलभर्ट निर्माण भइरहेका छन्। वर्षायाममा पानीको बहाव व्यवस्थापन गर्न तथा सडकलाई क्षति हुनबाट जोगाउन यस्ता संरचनाले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। ओडा कार्यालयका अनुसार सडक ग्राभेलिङ, कलभर्ट निर्माण, नाला व्यवस्थापन तथा साना सडक स्तर उन्नतिलाई प्राथमिकतामा राखेर योजना सञ्चालन भइरहेका छन्। सङ्घीय संरचनापछि स्थानीय तहले प्राप्त गरेको अधिकार र बजेटलाई जनताका आधारभूत आवश्यकतासँग जोडेर प्रयोग गर्ने प्रयास भइरहेको ओडा नेतृत्वको दाबी छ।
विशेष गरी यो चाहिँ पूर्वाधार अन्तर्गतको हाम्रो दमक 3 नम्बरका विभिन्न सडकहरूको चाहिँ ठेका प्रक्रियाबाट 64 लाखमा चाहिँ विभिन्न यो लगायत कलभर्ट चाहिँ ठेका परेको थियो र त्यो ठेका अनुसार चाहिँ यो बाटो चाहिँ अहिले निर्माण कार्य भइरहेछ र अन्य ठाउँमा पनि निर्माण भइरहेछ र यसको लागत चाहिँ टोटल 64 लाखमा ठेका परेको छ र त्यो अन्तर्गतबाट यो अहिले दुईतिर प्लम वाल र यो हिमाली चुलाचुली मार्ग भन्छ, यो मार्गको चाहिँ स्तर उन्नति अगाडि बढाइरहेका छौँ।
दमकको विकास यात्रामा अर्को उल्लेखनीय उपलब्धि हो मावा खोलामा निर्माण भएको झोलुङ्गे पुल। सङ्घीय सरकारको सहयोगमा निर्माण भएको यो पुलले झापा र मोरङ बीचको आवत जावतलाई सहज बनाएको छ। वर्षौंदेखिको स्थानीय बासिन्दाले भोग्दै आएको खोला तर्ने जोखिम टरेको छ। तर पुल बनेपछि एउटा चुनौती बाँकी थियो, पुलसम्म पुग्ने सडक। पुल त थियो तर पहुँच मार्ग सहज थिएन। वर्षाको समयमा झन कठिनाई थपिन्थ्यो। यही समस्यालाई समाधान गर्न ओडा कार्यालयले सडक स्तर उन्नतिलाई प्राथमिकता दियो। अहिले पुलसम्म पुग्ने सडक पनि निर्माण भइरहेको छ। स्थानीयवासी दिनेश कुमार राईका अनुसार पुल र सडकको संयुक्त प्रभावले यस क्षेत्रको आर्थिक तथा सामाजिक गतिविधिमा सकारात्मक प्रभाव ल्याइरहेको छ।
आजभन्दा लगभग 5 वर्ष अगाडिसम्म त ज्यान जोखिम धेरै प्रभावित थियो, तर यो झोलुङ्गे पुल जे होस् निर्माण उहाँहरूले गर्नुभयो, ल्याउनु भयो, सम्पन्न पनि भइसक्यो। त्यहाँबाट खोला नालाबाट चाहिँ ज्यान जोखिम दुर्घटनाबाट चाहिँ वञ्चित भइएको छ। र साथै तत्कालै चाहिँ अब के हो भने बर्खा मौसममा खोला बाढी आउँदाखेरि खोला पस्नु परेन, त्यो एउटा निर्धक्क भयो। अनि अर्को कुरो यहाँनिर अब झापा मोरङ गर्नको लागि पनि सवारी साधनहरूको लागि व्यवस्था राम्रै उपलब्ध भइरहेको छ। योभन्दा अरू उग्र त अब तीव्र गति रूपले चाहिँ अब खासै जटिल कुरोहरू चाहिँ छैन। अगाडिको हेरी अहिले धेरै राम्रो छ।
यो चाहिँ हाम्रो झोलुङ्गे पुल चाहिँ सङ्घीय सरकारबाट निर्माण भएको थियो र निर्माण पश्चात चाहिँ यहाँ सडक चाहिँ एकदम अप्ठ्यारो स्थितिमा थियो र यो अप्ठ्यारो सडकलाई चाहिँ यहाँका उपभोक्ताले यहाँ सडक निर्माण गरिदिनु भन्ने चाहिँ तमाम यो झोलुङ्गे पुलमा जाने हिँड्ने समुदायले भनेको हुनाले वाडाको चाहिँ 10 लाख रुपियाँ बजेटबाट यहीँको उपभोक्ता समिति मार्फत यो चाहिँ अहिले सडकको दुईतिर प्लमवाल र लकिङ टाइल लाएर चाहिँ यसलाई आवत जावत गर्न यो झोलुङ्गे पुल चाहिँ मिक्लाजुङको 9 नम्बर वार्ड र दमकको 3 नम्बर वार्ड जोड्नलाई र तोरीबारी लगायत मधुमल्ला जान चाहिँ यो पुलले गर्दा विद्यार्थीदेखि लिएर सबैलाई सहजता हुने भएको हुनाले यो ठाउँमा चाहिँ हामीले लकिङ टाइलसहितको सडक निर्माण चाहिँ गरिरहेका छौँ।
दमक 3 को प्रमुख विशेषता भनेको यहाँको कृषि हो। अधिकांश नागरिकको मुख्य आय स्रोत कृषि नै हो। त्यसैले यहाँको विकास योजना केवल सडक निर्माणमा मात्रै सीमित छैनन्। कृषिलाई उत्पादनशील र व्यावसायिक बनाउन आवश्यक कृषिका पूर्वाधार निर्माणमा पनि जोड दिइएको छ। ओडा कार्यालयले विभिन्न समयमा कृषिजन्य उपकरण, कृषि मेसिन तथा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहन त गर्दै आएको छ। यता किसानका लागि सबैभन्दा महत्त्वपूर्ण विषय सिँचाइमा पनि लगानी गरेको छ। वडा अध्यक्ष बरालका अनुसार अहिले खेतबारीमा पानीको पहुँच विस्तार गर्ने योजनालाई प्राथमिकता दिइएको छ। कृषि क्षेत्रको विकास बिना समग्र विकास सम्भव हुँदैन। वडा अध्यक्ष बराल भन्नुहुन्छ, सडकले कृषि उत्पादन बजारसम्म पुर्याउँछ भने सिँचाइले उत्पादन बढाउँछ। त्यसैले यहाँ सिँचाइका लागि मुहानको पनि व्यवस्था गरिएको छ।
मावा ढुङ्गे पैनी सिँचाइ आयोजना अन्तर्गत प्रदेश सरकारको 80 लाख बजेटले चाहिँ यो ठेक्का लागेको थियो र त्यो ठेक्का अन्तर्गतबाट चाहिँ यो बलुवा फिल्टर, तटबन्धन र विभिन्न ब्लकहरूमा यसको चाहिँ जहाँ जहाँ पानी वितरण गर्ने ब्लकहरू छ त्यहाँ चाहिँ यस्तै क्यानल कुलो सञ्चालन गर्नका लागि चाहिँ यो ठेक्का प्रक्रियाबाट काम भइरहेछ र यही आर्थिक वर्षमा सकिने गरी अब लगभग लगभग यसको चाहिँ अन्तिम चरणको काम भएको छ र यो काम चाहिँ अब सम्पन्नको चरणमा रहेको छ र यसले चाहिँ दमकको उत्तरी क्षेत्रको चाहिँ लगभग लगभग 1500 हेक्टर जमिन चाहिँ यसले सिँचाइ गर्छ।
हाल पारुहाङ मार्ग निर्माणको काम पनि तीव्र गतिमा भइरहेको छ। कोशी प्रदेश सरकारको बजेट मार्फत सञ्चालन भइरहेको यस योजना अन्तर्गत सडक ग्राभेलिङसँगै दुवैतर्फ पक्की ड्रेन निर्माण भइरहेको छ। यो सडक सम्पन्न भएपछि स्थानीय बासिन्दाको आवत जावत मात्रै होइन, कृषि उत्पादन ढुवानी तथा आपतकालीन सेवामा समेत सहजता आउने अपेक्षा गरिएको छ।
र यो पारुहाङ मार्ग चाहिँ प्रदेश सरकारबाट 25 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र त्यो ठेक्का प्रक्रियाबाट यसको काम सम्पन्न भइसकेको छ र यो चाहिँ ठेक्का प्रक्रियाबाट 17 लाख समथिङ बजेटमा चाहिँ यो काम सम्पन्न भइसकेको छ र यसमा चाहिँ एकतिर पैनीको भागतिर डबल प्लमवाल र एकतिर चाहिँ सिङ्गल गरेर चाहिँ यो अन्दाजी 400 मिटर जति चाहिँ यसको काम सम्पन्न भइसकेको छ।
पूर्वाधार विकासको चर्चा गर्दा प्राय ठूला सडक, पुल वा भवनलाई मात्रै प्राथमिकता दिइने गरिएको छ। तर गाउँका नागरिकका लागि कहिलेकाहीँ एउटा सानो सडक, एउटा मात्रै कलभट अनि एउटा ड्रेन नै पनि जीवनस्तर बदल्ने आधार बन्न सक्छ। सङ्घीयताको मूल मर्म पनि यही हो, स्थानीय आवश्यकतालाई स्थानीय सरकार मार्फत नै सम्बोधन गर्ने। दमक 3 मा अहिले देखिएका विकासका गतिविधि यही अवधारणाको प्रतिफल मान्न सकिन्छ। यद्यपि सबै समस्या समाधान भइसकेका छैनन्, अझै थुप्रै सडक कालो पत्रे गर्ने काम बाँकी छ, सिँचाइ विस्तार आवश्यक छ, बाढी तथा कटान नियन्त्रणका चुनौती कायमै छ। यद्यपि यहाँ परिवर्तनको यात्रा चाहिँ सुरुवात भइसकेको छ। वर्षौंदेखि विकासको प्रतीक्षामा रहेका नागरिकले अब परिणाम देख्न थालिसकेका छन्। साना साना पूर्वाधारले गाउँको अनुहार फेरिन थालेको छ। विकासका यी पाइला अझ व्यवस्थित, दिगो अनि प्रभावकारी बन्दै गए भने दमक 3 आगामी वर्षहरूमा पूर्वाधार विकासको एउटा उदाहरणीय ओडा बन्न सक्ने सम्भावना बलियो देखिन्छ।